संविधान संशोधनको बहस होइन, अहिले संविधान कार्यान्वयनको बहस गरौँ।
म संविधान कार्यान्वयनको एकदम, त्यस कारणले म सम्मान्य प्रधानमन्त्रीज्यूको कुरामा सहमत छु। अहिले हामी 87 पनि होइन, जबसम्म पूर्ण कार्यान्वयन त्यो तोक्नु पनि गलत छ।
87 सालमै हो संविधान
87मा पनि नै, त्यो त उहाँको कुरो हो, अब बोल्न त के छ उहाँले बोल्नुभयो, त्यसमा चाहिँ 87 भन्नाले होइन, 87 भन्नाले त्यो पोलिटिक्समा चाहिँ एकदम ठ्याक्कै ढुङ्गामा कोरिएको असर हुँदैन, त्यसलाई तलमाथि हुन्छ होइन।
प्रधानमन्त्रीले ठ्याक्कै तोकिदिनु भयो किन? कङ्ग्रेससँग सल्लाह भएर बोले हो कि?
के हो भने जुन उहाँको आशय के हो भने अहिले संविधान कार्यान्वयन गरौँ, अहिले संविधान संशोधनको सट्टा चाहिँ संविधान कार्यान्वयनमा चाहिँ हामी केन्द्रित हौँ, त्यो अन्तर्गतका कानुन निर्माण गरौँ, संविधान कार्यान्वयन गरौँ। त्यो कार्यान्वयन भइसकेपछि अनि आउने जटिलता अप्ठ्याराहरूलाई हामीले महसुस गरेर अनि सबै दलको सहमतिबाट अनि हामी संविधान संशोधनको प्रक्रियातर्फ अगाडि बढाउनु भन्ने जुन उहाँको पवित्र आशय छ, त्यसमा चाहिँ मेरो एकदम पवित्र आशय हो।
पवित्र आशय। अनि देउबा ओलीको सरकार बन्दाखेरि राति 12 बजे 7 बजे सहमतिमा किन संविधान संशोधन लेखाएको छ त्यसो भए?
संविधान संशोधनमा त हामीले छलफल गरिरहेका छौँ नि त कुराहरूमा, दलहरू होइन।
किन कार्यदलहरू किन बनाइरह त?
आज भने त अहिले आजको भोलि हामीसँग गणित छैन। नम्बर एक, तपाईँले आजको भोलि धेरै कुरा गर्न थाल्नुभयो भने कानुन बनाउन तपाईँ चुक्नुहुन्छ। तपाईँ संविधान संशोधनको बहसलाई अगाडि बढाउनु भयो भने तपाईँ संविधानमा लेखिएका हक अधिकारहरू यसलाई पूर्ण कार्यान्वयन गर्ने कुरामा कानुन बनाउन चुक्नुहुन्छ नि, बहसै अर्को दिशातर्फ जान्छ नि होइन। मानिसको सबै ध्यान, देशको ध्यान होइन, सबै अर्को दिशातर्फ जान्छ भने पहिलो देशको ध्यान के हुनु पर्यो भने संविधानमा लेखिएका कानुनहरू, मौलिक हक लगायत अन्य जुन कानुनहरू छन् त्यो नबनेका कानुनहरू कानुन बनाउनु पर्यो, नियमावली बनाउनु पर्यो, त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो। कार्यान्वयनमा ल्याइसकेपछि के के जटिलताहरू आयो त, त्यो जटिलताहरूको के छ भने सन्दर्भमा अनि त्यसपछि सबै दलहरू बसेर संसदमा भएका दलहरू, संसद बाहिरका दलहरू संसदमा बसेर छलफल गरौँ न।